मेचीनगर झापा 15, साँगुरीगढी Dhankuta 20।
Mechinagar volleyball team versus Dandabazar volleyball team बिचको यो प्रतिस्पर्धा भइरहेको छ।
अत्यन्तै अत्यन्तै राम्रो प्रहार पोइन्ट साँगुरीगढी धनकुटा तर्फबाट 21, मेचीनगर झापा 15।
अहिलेको यो अडियन्सको क्रेज निकै बढेको यहाँ छ।
पोइन्ट फेरि प्रहार पोइन्ट पुनः मेचीनगरलाई, मेचीनगर 16, साँगुरीगढी 21।
यहाँ धेरै नै भिडभाड देखिन्छ, बाक्लो उपस्थित रहेको छ।
यो जिल्ला जिल्लाको गेम पनि देखिन्छ। झापा जिल्ला त्यसै गरी धनकुटा जिल्ला,
भयो एक घन्टा।
यो अन्तरपालिका नगरपालिका स्तरीय भए पनि यो जिल्ला स्तरीय जत्तिकै गेम भइरहेको छ। हनाई त्यस्तै राम्रो र ब्लक पनि त्यस्तै राम्रो भएको छ। पोइन्ट साँगुरीगढीलाई, साँगुरीगढी 23, मेचीनगर 16। बल आउट भएको छ। पोइन्ट मेचीनगर झापातर्फ, पोइन्ट 17, मेचीनगर, साँगुरीगढी 23। Check out last point 24, Sangurigadhi 24, Mechinagar 17। Point मेचीनगरलाई, मेचीनगर 18, साँगुरीगढी 24। Check out 25-18। यो अहिले भएको गेममा पहिलो सेट साँगुरीगढीले जित्न सफल हुनुभएको छ। अब लगातार दुई सेट जितेमा यो खेलको विजेता साँगुरीगढी हुने देखिन्छ भने मेचीनगरले थोरै प्रयास गर्नुपर्ने देखिन्छ।
यो खेल अन्तर्गतको खेल चाहिँ बेस्ट अफ थ्रीको रहनेछ र यस खेलमा अहिले पहिलो सेट अन्तर्गतको खेल समाप्त भइसकेको छ।
तपाईँहरूलाई कतिपय खेल्नेले लागिरहेको होला यो गेम त अन्तिम हो कि भन्ने पनि लाग्यो होला, तर अझै हुनहार खेलाडीहरूको गेम
सेवारो प्रदेशको फेसबुक अफिसियल पेजबाट
दमक नगरपालिका भर्सेस आयोजकको खेल बाँकी नै छ र यस खेलपछि दमक नगरपालिका झापा र आयोजक भलिबल टिम मोरङ बीच घमासान खेल हुने भएकोले खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यतिखेर जेफालेको फेदीमा रहेको पर्यटकीय स्थल दोस्रो वडाध्यक्ष कप केराबारी 2 सिंहदेवी जेफाले मोरङ नेपालको सम्वत 2041 सालको नयाँ वर्षको सुअवसरमा आयोजित भलिबल खेल यतिखेर सञ्चालन भइरहेको छ।
र यो गेमको दोस्रो सेट पनि सुरु हुन गइरहेको छ।
यो दृश्य
कसरी कटबाट अहिले निकै धेरै जाली नै अड्केर पनि गोल कट पोइन्ट साँगुरीगढीतर्फ, साँगुरीगढी 1, मेचीनगर बाँकी।
मैले अघि पनि उद्घोष गरेको थिएँ, सिंहदेवी चौथी भन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापक मन प्रसाद मगरज्यूलाई यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कहाँबाट पठायो होला नि अब? कहाँबाट पठायो? अब सक्यो त्यो त। मान्छेको टाउकोमा कहाँनिर माथि हान्ने भने तल भुइँमा ताकेर पो हान्नु त।
धन्यवाद। पुनः पोइन्ट धनकुटातर्फ, धनकुटा 3 झापा 1।
माथि हान्दा त उडिजान्छ अनि हराउँछ। धनकुटा 3 झापा 1।
ध्यान नानीतिर हुन्छ र म त।
अत्यन्तै मिठो प्रहार। तपाईँहरूले पनि उमेरमा लगभग यस्तै यस्तै खेल खेल्नु भएको थियो होला र अहिले अलिक बुढो भएर नसक्ने अवस्था पनि त हुन्छ नि। तर धेरै राम्रो प्रहार। पोइन्ट पुनः मेचीनगरलाई, मेचीनगर 2 साँगुरीगढी 3।
तल भुइँमा ताकेर त्यसो नगर्न म
उडेको गोल हान्नु भएको थियो उहाँले, गोल उडेरै आउट भयो।
पर हानी पठायो।
पोइन्ट मेचीनगरलाई, मेचीनगर 3 साँगुरीगढी 3।
अहिले यता आयो नहान। अहिले म हिर्काउँछु तिमीहरूलाई। तल भुइँमा राखेर हान्ने भनेको। तल भुइँमा ओह्रालो फर्काउनु तल। फेरि माथि फर्कायो अब। अझै तल, अझै
यो लिफ्टरको खोलाखाइ भयो भने गेम जित्नमा धेरै सहज हुन्छ। अहिले त्यस्तै भइरहेको छ।